समय अनुसार हुन्छ। अब तपाईहरुलाई यही नै ड्राई रेस्क्यु, यसलाई नै वेट रेस्क्यु भन्न सकिँदैन। अब तपाईहरुले जुन खालको परिस्थिति छ त्यही अनुसार तपाईहरुले काम गर्नुभयो भने अब सबैभन्दा पहिला ड्राई रेस्क्यु है। अब पानीमा हामी गएनौँ, नगएर अब ड्राई रेस्क्यु भन्ने कुरा अथवा वेट रेस्क्यु गर्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने हाम्रो एउटा विधि reach throw reach throw row go भन्ने हुन्छ। रिच पुग्नु, अब कुनै पनि चिज अब पुग्नुबाट कुनै दिनु, थ्रो भनेको फाल्नु, गो भनेको रो भनेको खियाउँदै, पौडी खेल्दै अथवा राफ्टहरू अथवा कायकहरू जुनसुकै चिजहरूबाट हामी खियाउँदै गयौँ। अब त्यो ठाउँमा पुगिसकेपछि अब हामीले जम्प डाइभ अथवा हामीले अघि गरे अनुसार रेस्क्युको हामीले पाटोमा कम्प्याक्ट जम्प हानेको थियौँ, त्यही अनुसार जम्प डाइभ जुन हानेको थियौँ हो त्यो गो अन्तर्गत पर्छ। अब यसमा ड्राई रेस्क्युमा सबैभन्दा रिच, अब रिचमा के हुन्छ भने तपाईँ अब नजिकमा अब भिक्टिम बगिरहेको छ भने हामीले पानीमा नगएर कुनै चिज वस्तु नफालेर हामीले भिक्टिमलाई त्यही छेउबाट अथवा त्यो उ ल्याउँदा गुरुबाहरू त्यो बाँसहरू त्यो लामो लामो लाइफ ज्याकेटहरू ल्याउँदा एउटा एउटा। अब हामीले यहाँबाट मैले हात दिएँ, हात दिएर नै यहाँ मान्छेलाई बचाउन सकिन्छ भने पुग्यो रिच। लाइफ ज्याकेट फालेर होइन कि लाइफ ज्याकेटको एउटा पाटो आफूतिर छ, लाइफ ज्याकेट दियौँ हामीले। लाइफ बोय कहाँ छ लाइफ बोय? अब जस्तो यो लामो लामो बाँसहरू भयो यसरी दिएर भिक्टिमलाई हामीले आफैतिर ल्यायौँ। अब लाइफ ज्याकेटको एउटा लाइफ ज्याकेट ल्याऊ, यो लाइफ बोयहरू रेस्क्यु भनेर यसरी दियौँ। यसरी हामीले भिक्टिमलाई साइडमा ल्याउन आयौँ, ल्याउन खोज्यौँ। अब यसपछि लाइफ ज्याकेटको सहायताले लाइफ ज्याकेट यसरी नै भिक्टिमलाई हामीले साइडमा ल्याउँछौँ भने यो रिच अन्तर्गत पऱ्यो। कुरा बुझ्नुभयो? अब थ्रो, अब हामीले जुनसुकै चिज फालेर मानौँ जस्तै यो लाइफ बोय, अब यसमा फाल्दा पनि ध्यान दिनुपर्ने कुराहरू पानीको बहाव, पानी कतातिर बगिरहेको छ, माथितिरबाट भिक्टिम र पानी यता बगिरहेको छ भने अब मैले फाल्दा यो लाइफ बोय भिक्टिमभन्दा यता फालेर काम भएन, अब भिक्टिमको अगाडि नै ठ्याक्कै पुग्ने गरी फाल्नु पर्यो। त्यो फाल्दा जहिले पनि बगिरहेको मान्छे पनि हेलो स्विमर अथवा आफ्नो ध्यान आकर्षण गर्ने। अब खोला नाला ठुल्ठुलो आवाज छ भने सिटीको मार्फत अथवा ठुल्ठुलो आवाज दिएर पनि अगाडि आफ्नो ध्यान त्यो घाइतेको अथवा त्यो बगिरहेको मान्छेको जुनसुकैको पनि ध्यान आफूतिर केन्द्रित गर्ने। स्विमर भन्ने हामीले अब यस भाषामा अब त्यो भिक्टिम सिक्टिम भन्दा पनि हामीले बुझ्ने कुरा हो, हामीले स्विमर भन्छौँ। स्विमर भन्ने अब बगिरहेछ, अब ठ्याक्कै पानी त्यहाँ पुग्छ भने अगाडितिर यसरी फालिदिने त्यसरी। अनि यो लाइफ ज्याकेट, अब हामीले लामो लामो डोरीहरू पर्सनल रोप हो, अब यस्तो पर्सनल रोप छ, रोपहरू पनि दिने, रोपहरू फाल्दाखेरि विचार गर्ने आफूसँग भएको डोरी कुनै पनि रोपहरू छ केही छ त्यो बढाएर त्यो लटपटिन सक्छ, त्यसले गर्दाखेरि नपुग्न सक्छ, त्यसलाई मध्यनजर गर्ने। जहिले पनि भयो रोपहरू कुनै यस्तो थोरो ब्यागहरू कुनै पनि चिज फाल्दाखेरि त्यो आफूमा बिले अथवा आफूमा अड्किएको हुनु पर्यो। त्यो तपाईँले फाल्नुभयो, त्यो फाल्दा थोरो ब्याग नै गयो भने पानीमा डुब्छ, रोप फाल्नुभयो भने पानीमा डुब्छ, त्यो हराउँछ। त्यो फाल्दा बिरामीलाई बचाउन होइन कि झन् उल्टो अप्ठ्यारोमा हुन्छ। त्यो भएर पहिल्यै एङ्कर गर्ने। एङ्कर गरिसकेपछि मैले अघि नै भनिसकेँ पानीको बहाव र पानीको दिशा कतातिर छ, त्यसमा पनि चेन्ज सकेन्ड ठ्याक्कै पानीले यहाँ भेट्छ, अब मैले फाल्दा ठिक हुन्छ, बिरामीले म त्यो भिक्टिमले मतिर ध्यान छ भन्ने हिसाबमा अनि स्विमर भनेर फाल्ने। ल अब ध्यान सबैभन्दा आफूतिर केन्द्रित गर्ने। अब यतिखेर भन्ने स्विमर यहाँ हेर्नुहोस् त, त्यो रोप आफ्नो काँधतिर हाल्नुहोस् त भन्ने हो, मजाले समात्नुहोस्, खुट्टा माथितिर राख्नुहोस् भन्ने, यसरी हाल्ने। अब तपाईँले थोरो ब्याग कुनै डोरी फाल्नुभयो, लडा लुरुङ गरेर फाल्नुभयो भने घाँटीमा पनि बेरिन सक्छ, खुट्टामा बेरिन सक्छ, झन् उल्टो एउटा उल्टो जोखिम आउन सक्छ। त्यही भएर पहिले नै तय गर्ने हरेक चिजहरू गर्दाखेरि। ल थोरो ब्याग फाल्नेमा थ्रोमा हजुरहरू कसैलाई केही शङ्का छ त? हामीले यही नै भन्नु सक्छौँ, तपाईँहरूलाई जे पनि तैरिन सक्ने चिज हुनु पऱ्यो, जे पनि दिन सक्छौँ हामीले। म्याट्रेसहरू, बलहरू, लामो लामो ऊहरू बनाएको इम्प्रोभाइज हामीले त्यो ऊहरू दिन सक्छौँ। ल अब यो भयो ड्राई रेस्क्यु। अब यो ड्राई रेस्क्युमा हामीले रिच र थ्रो भयो। अब रोगोको सिद्धान्त आउँछ। अब यसमा अब हामीले त्यो सबैमा यसमा पनि लाग्छ। अब स्विमिङ, त्यो स्विमिङ अब पानीमा गएर नै गर्नु पर्यो। अब कुनै पनि राफ्टद्वारा टाढा टाढा बढेर कुनै कायाकद्वारा हामीले त्यो ठाउँमा पुग्यौँ, त्यो ठाउँमा पुगिसकेपछि भिक्टिमसम्म पुगिन सकिएन। ठुल्ठुलो पानीको छाल अथवा ठुल्ठुलो कुनै हजारहरूले गर्दाखेरि, मानौँ यतातिर हजार छ, कुनै पनि अब यतातिर परेको पानीले गर्दाखेरि छालले गर्दाखेरि हामी यतातिर आउन सकेन, तलतिर अड्किनु पर्यो, घाइते बिरामी यतातिर छ भने अब त्यस्तो अवस्थामा त्यहाँ पनि त्यही पुग्न सकिन्छ भने पुग्ने, पुग्न सकिँदैन भने थोरो गर्ने, यति सकिँदैन भने त्यहाँबाट हामीले जम्प गरेर जम्प अथवा डाइभ गरेर हामी भिक्टिमलाई ल्याउन सक्छौँ। अब त्यो त भयो राफ्टबाट, राफ्ट अथवा कायकबाट। पौडी आफै नै स्वयं पानीमा जानु पर्यो भन्ने त्यही हो। अघि नै हामीले देखाए अनुसार नै पानीमा गएर भिक्टिमहरूलाई ल्याउने। अब के भन्छ भने जति सक्दो टाढा पानीमा नगएर बाहिरबाट नै रेस्क्यु गर्दा राम्रो हुन्छ भन्छ भन्नलाई। अब त्यो समय ठाउँ परिस्थिति अनुसार हुन्छ, तपाईँहरूले त्यही नै हो। ल कसैलाई के शङ्का छ त ड्राई र वेटमा? अब अर्को छ इम्प्रोभाइज फ्लोटिङ डिभाइस भन्छ, जुन हामीले आफ्नै गाउँठाउँ आफ्नै ठाउँ अनुसारको जुन पानीमा तैरिन सक्ने जुन बनाएका हुन्छौँ काम चलाउ। अब त्यो बनाउने तरतिब भन्दा पनि हामीले यहाँ दुई चारवटा बनाएको छु, त्यो बारेमा हामी तपाईँहरूलाई उ गर्छौँ। ल सलामी गाउँ त्यो समात्दै एउटालाई पठाउनुहोस्। 5वटा जति, दुईवटा अगाडि दुईवटा पछाडि, चारवटा अगाडि चारवटा पछाडि, आठवटा मात्रै खाली मिनरल वाटरको बोतलहरू भयो भने त्यो मिनरल वाटरको बोतलमा माथिको बिर्कोको भाग र बिचको खाली भागमा हामीले दुईटा रोपको सहायताले वरिपरि बाँधेर पनि हामीले पानीमा फ्लोटिङ गर्न अथवा पानीमा तैराउनको लागि एकदम मद्दत गर्छ।